नमस्कार, म संजय ठकुरी, गृहलक्ष्मी इन्डिभर्स कम्पनी लिमिटेडको डायरेक्टर साथै गृहलक्ष्मी सहकारी समितिको सभापति अध्यक्ष। आज फेरि तेस्रोपल्ट गृहलक्ष्मीको विषय लिएर जनताको अदालतमा यो सोसियल मिडियाको मार्फतबाट म आएको छु है। र विशेष के छ भने अस्ति मैले अधिवक्ता श्री अरविन्द कुमाईज्यूले दिएको जुन चाहिँ विज्ञप्ति थियो, त्यो विज्ञप्तिको मैले खण्डन गर्दै 7 दिनको अल्टिमेटम दिएर उहाँलाई झट्टभन्दा झट्ट के अरे ब्याङ्कमा जोइन्ट एकाउन्टमा पैसा राखिदिने मैले अपिल गरे बापत उहाँले कतिपय विषयहरूमा बसेर बात गर्नुपर्ने जानकारी फोन मार्फत गराए बापत अहिलेसम्म मेरो उहाँसँग कुनै सम्पर्क मैले साधेको छैन, गरेको छुइनँ है। र गृहलक्ष्मीमा कन्ज्युमर कोर्टको जुन चाहिँ अदालतमा, कन्ज्युमर कोर्ट अदालतमा लामो चले बापत मलाई कस्तो प्रकारले कतिको मुद्दा लागेको थियो, त्यो मुद्दाहरू विषयमा म आज यहाँबाट खुलस्त गर्न चाहन्छु। र साथै गृहलक्ष्मीको सम्पत्तिहरू हामीले कस्तो प्रकारले चाहिँ हामीले गरेको थियौँ त्यो विषयमा, सम्पत्ति कहाँ कहाँ थियो र त्यो सम्पत्ति चाहिँ बेच्ने को कम्पनीले कुनै प्रकारको हामीले कुनै पनि पावर अफ अटर्नी नदिकन के अरे डुप्लिकेट पेपर बनाएर, मैले बारम्बार अस्ति पनि डुप्लिकेट पेपर बनाएर, डुप्लिकेट रेजुलेसन बनाएर जुन चाहिँ कम्पनीको जमिनहरू साथै कतिपय पैसा तिरे बापत रेजिस्ट्रेसन गर्नु नसकेको जमिनहरूको पैसा जब कम्पनीमा समस्या पर्दाखेरि कतिजना त्यो जमिन दिएको हामीले जसलाई जमिनको हामीले भुक्तान गरेको थियौँ उहाँहरूले पैसा को कसलाई दियो त्यो विषयमा पनि म अलिकति यहाँ खुलस्त गर्न गइरहेको छु है। र गृहलक्ष्मी कम्पनीमा जुन प्रकारले म एक्लै है, आज म एक्लै यो कम्पनीको समाधान गर्ने पक्षमा लागेको करिब करिब 20 वर्ष बितेर गइसक्यो, 20 वर्ष भइसक्यो, तर पनि अझैसम्म समाधान हुन सकेको छैन। र अरूले देख्दाखेरि चाहिँ संजय ठकुरीले करोडौँ पैसा खाएर जुन प्रकारको हिनामिना गर्यो भन्ने जुन चाहिँ आरोप ममाथि एलिगेसन थियो, ममाथि जुन चाहिँ मैले त्यो 20 वर्षमा जुन चाहिँ कलमको बोकेर हिँडिरहेको थिएँ है त्यसमा, तर त्यो 20 वर्षको अन्तरालमा म माथिको कतिको प्रताडना भयो, कतिको एट्रोसिटिज भयो, कतिको त्यो के अरे अत्याचार प्रकारको मलाई एउटा थिचोमिचो भयो है, मलाई सेबोटाज दबाउने कामहरू भयो, त्यो विषयमा मैले बताउनुसम्म सकेको थिइनँ है। र यो कतिवटा दुःखको कुराहरू छ। हुन त मैले अब यहाँनिर टिभीमा आएर तपाईँहरूलाई बताइरहँदाखेरि पनि त्यसको कुनै के अरे निष्कर्ष पुग्ने होइन है, जो हुनु त्यो बितेर गइसकेको छ। तर पनि एउटा मेरो आत्मशान्ति र जसले पनि यो च्यानल हेर्नुहुन्छ, जसले पनि यो मिडियाको मार्फतबाट हेर्नुहुँदैछ र सत्य तथ्य के हो त्यो विषयमा चाहिँ अलिकति तपाईँहरूले पनि चिन्तन मनन गरेर दोषी हो म माथि आएर एउटा जिम्मेवारी मैले लिएको थिएँ, जिम्मेवारी वहन गरेको थिएँ, एउटा मुख्य भूमिका मैले निर्वाह गरेको थिएँ है। निर्वाह गर्दाखेरि म माथि आएको एलिगेसन, तर जुन चाहिँ एलिगेसन बारम्बार मैले झुटो हो, म माथि लागेको झुटो हो, कम्पनी केही पनि भएको छैन, कम्पनीलाई हामीले सबैजना एकजुट भयो भने हामीले यसलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ र बचतकारीहरूको पैसा फर्काउन सक्छौँ भने मैले त्यति बेला नै भन्दै आएको। तर यहाँनिर जुन प्रकारको एउटा चलखेल, जुन प्रकारको षड्यन्त्र भयो, त्यो षड्यन्त्रको परिबन्धमा जुन प्रकारको म परेँ र म माथि एक्लै आइपऱ्यो है, र त्यसले गर्दाखेरि सायद यो यतिको वर्षसम्म टङ्गेर गयो। फाइदा उठाउनेले बर्मा लुटाइ गरेको छ, बर्मा लुटाइ गरेको छ, गृहलक्ष्मीको कम्पनीको के अरे बर्मा लुटाइ गरेको छ है। र अब यो बिस्तारै बिस्तारै अब हामी जनता समक्ष, जनताको अदालतमा हामी राख्दै जान्छौँ है। र भोलि दिन हामी सरकारलाई गुहार माग्छौँ, सरकारलाई गुहार माग्छौँ कि भूमाफिया जति पनि यहाँनिर दलालहरू जसले चाहिँ यहाँ झुटो डुप्लिकेट 420 गरेर जुन प्रकारको जमिनहरू बेच्ने कामहरू गरेको छ त्यसमा चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ भने मैले बारम्बार, मैले अहिले मात्रै होइन, त्यस समयदेखि नै मैले कराउँदै आएको, चिच्याउँदै आएको है। र मेरो एउटा कुरा पनि सुन्ने काम गरेन, बुझ्ने काम गरेन, मलाई मेरो कुरालाई विश्वास गर्ने काम गरेन है। र अझ पनि सायद तपाईँहरूले विश्वास गर्नु, जसले हेर्नुहुँदैछ विश्वास गर्नुहुन्छ या मेरो मनगढन्ते भन्नुहुन्छ र के भन्नुहुन्छ त्यो तपाईँहरूमाथि नै म छोड्दैछु। तर जुन प्रकारको स्थिति सृजना भयो मेरो घरको, इभन मैले एउटा सिन्काधरि पनि निकाल्नु पाइनँ, सबै तोडफोड तहस नहस, एउटा सामानहरू लाने भोलिको दिन म घरमा भएको सामानहरू एक एकवटा सामानहरू कसरी चाहिँ कुल्लीले बोकेर लगेको छ, त्यो दिनहरू पनि सायद जस जसले लगेको छ, जो जो यहाँनिर के अरे नामहरू उहाँहरूको सबै थाहा छ हामीलाई, को कोले मेरो घरको सामानहरू तोडफोड गरेर को कोले लग्यो सबै वृत्तान्त थाहा छ। र सायद मैले यो कुरा राख्दाखेरि हेर्नेहरूले जो जसले लानेहरूले सायद यो टिभीबाट हेर्दैछ भने, यो मिडियाको मार्फतबाट हेर्दैछ भने उहाँहरूलाई पनि अलिकति मनमा चाहिँ घोच्ने काम गर्छ है। र मेरो केही पनि राख्ने काम, बचाउने काम गरेर मेरो सबै नै तहस नहस सबै नै खत्तम गरिदिएको थियो है, खत्तम गरिदिएको थियो। र पनि सधैँ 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 मैदान छोडेर मैले कहिले पनि भाग्ने काम गरिनँ भन्दै म बारम्बार भनेर भन्दैछु। र मैले अब सर्वप्रथम त मैले जब गृहलक्ष्मी कम्पनीमा जुन चाहिँ एउटा कालो बादलले छाएर भत्ताभुङ्गे हुने, भत्ताभुङ्गे पार्ने प्रयास गर्यो है, सामाजिक के अरे राजनैतिक सामाजिक व्यक्तिगत स्वार्थहरू लिनेहरूले जसरी भत्काउने प्रयास गर्यो, भत्काउने प्रयास गर्दाखेरि त्यति बेला म एक्लो, मलाई एक्लो पारेको थियो, एक्लो पारेको थियो, म एक्लो सिङ्गल है। कतिपय त अब भनेर पनि साध्य छैन, यस्तो स्थिति बनाइदिएको थियो है। र ओपनली हिँड्नु नसक्ने है, खुल्ला प्रकारले उस गरेर कसैसँग बात गर्नु नसक्ने, को सबैजना मसँग टाढिएको थियो। इभन मेरो आफन्तदेखि लिएर सबैले योले चाहिँ कम्पनीको पैसा पुरा बिगारेर चाहिँ फ्यामिलीदेखि परिवारदेखि सबैको एउटा इज्जत बर्बाद गर्यो भनेर जुन प्रकार त्यो समयमा जुन परिवारदेखि लिएर सबै क्षेत्रबाट म जुन चाहिँ प्रताडित भएँ है, मलाई एउटा फ्याँक्ने काम गर्यो है, साथीभाइदेखि लिएर मित्रहरू सबै कोही पनि इभन अहिले पनि मलाई देख्दाखेरि बोल्नु पनि हिचकिचाउँछ, त्यस्तो स्थिति बनाइदिएको थियो है। यो षड्यन्त्र भन्ने चिज चाहिँ त्यति डरलाग्दो हुँदो रहेछ। परिबन्धमा परेपछि मान्छेले केही गर्नु सक्दैन रहेछ, तर समय बित्दै गएपछि समयले एउटा मलम लाउने काम गर्यो। र आज म किन बोल्नु निस्किँदैछु, सत्य कुरा लिएर किन अगाडि आउँदैछु, मैले त्यति बेला पनि कुरा राखेको थिएँ र अहिले पनि म कुरा तपाईँहरू राख्दैछु। र त्यति बेला पनि मैले जुन प्रकारको स्थिति भयो है, गृहलक्ष्मी भत्काउने काम भयो र कम्पनी मेरो एक्लैको नाममा मेरो कम्पनी होइन, हामी कम्पनी एउटा बोर्ड अफ डाइरेक्टरले बनिएको कम्पनी हो। तर यहाँ चाहिँ के हो भन्दाखेरि बोर्ड अफ डाइरेक्टरहरूलाई आफ्नो आफ्नो जो चाहिँ सिधा सादा छ उनीहरूलाई छुट्याएर अलग गरेर एक्लो, किनकि एउटा रिप्रेजेन्टेटिभ जो अगाडि आएर बोल्ने एउटा म स्ट्रिक्टली म बोल्ने मान्छे एउटा म थिएँ र मलाई नै एउटा दबाउने काम गरेर मलाई एक्लो बनाउने काम गर्यो र बोर्ड अफ डाइरेक्टरहरू कतिजना भागेको भागेको गरेर भगाउने काम गर्यो है। र त्यो विषयमा पनि म तपाईँहरूलाई म यो मिडियाको मार्फत आज तेस्रोपल्ट मैले धारावाहिक प्रकारले म आउँछु भनेर भनेको थिएँ, म तपाईँलाई धारावाहिक प्रकारले आउँदा आज म तेस्रोपल्ट तपाईँहरूको जनताको अदालतमा आएर यो सोसियल मिडियाको मार्फत म मेरो मनको कतिवटा कुराहरू चाहिँ सँगसँगै सत्य तथ्य के हो त्यो म राख्न गइरहेको छु। र मैले बोर्ड अफ डाइरेक्टर मैले भने म एक्लैले कम्पनी मैले क्रिएट गरेको होइन, एक्लैले कहिले पनि कम्पनी क्रिएट हुँदैन। र गृहलक्ष्मी इन्डिभर्स कम्पनी एउटा बोर्ड अफ डाइरेक्टरले चलेको कम्पनी हो र आफ्नो आफ्नो एउटा जिम्मेवारी, आफ्नो आफ्नो एउटा दायरा जुन चाहिँ सेक्सन छुट्याएर आफ्नो आफ्नो काम गरेको थियो। र यसमा बोर्ड अफ डाइरेक्टरमा हामी गृहलक्ष्मी सहकारी समिति जो कोअपरेटिभ एउटा थियो त्यसमा हाम्रो 7 जनाको बोर्ड राखेको थियौँ। तर मेन त्यसमा भूमिका निभाउने हामी दुईजना थियौँ, एउटा स्वयं एउटा म संजय ठकुरी, एउटा चाहिँ के अरे अविनाश थापा भाइ है, जो चाहिँ 20 वर्षदेखि फरार भएर दार्जिलिङबाट भागेको भागेको भयो। आज मैले अविनाशको नाम मैले यहाँनिर उजागर गर्नु बाध्य भएको छु है। र जति पनि फिल्डको बाहिर जति पनि काम गर्ने जति पनि उसहरू मैले हेरे बापत अफिसको कतिपय जिम्मेवारी चाहिँ अफिसको अविनाश थापाको उसमा थियो र लेखापढी जति पनि कागज पत्रहरू हेरचाह गर्ने र डकुमेन्टेसनको जति पनि राख्ने कामहरू अविनाश भाइ र हाम्रो त्यति बेलाको के अरे कम्पनीमा हाम्रो दुईजना अधिवक्ताहरू हुनुहुन्थ्यो, एउटा गीता सुब्बा जसले चाहिँ हामीलाई कानुनी गाइडलाइनहरू गर्नुहुन्थ्यो र अर्को हुन्थ्यो श्रीमती आशा प्रधान जसले चाहिँ कम्पनीको प्रपर्टीहरूलाई रेजिस्ट्रेसन गर्ने कामहरू उहाँले गर्नुहुन्थ्यो र पेपरहरू अविनाश थापा र कम्पनीको जति पनि डकुमेन्ट्सहरू चाहिँ जति पनि अफिसमा अविनाश थापा प्लस आशा प्रधान दुईजनाले को एउटा जिम्मेवारीमा राख्ने काम थियो। तर अब अहिले अब यहाँनिर कतिवटा प्रश्नहरू निस्किन्छ, कतिवटा उसको जमिनहरू कस कसले बेचेको छ, त्यो अब नेक्स्ट हामी यसको पछि जुन यो थर्ड भयो, फोर्थमा जमिन कस कसले बेचेको छ, कसरी बेचेको छ, त्यो विषयमा पनि हामी आउँछौँ। र अविनाश थापाको अन्डर कस्टडीमा सबै डकुमेन्ट्सहरू राखेपछि कोर्टमा जब मैले कोर्टमा सरेन्डर गरेर जुन चाहिँ कानुनी प्रक्रियामा सुरु गरेँ, सुरु गर्दाखेरि चाहिँ भएको नभएको सम्पत्तिहरू चाहिँ पर्सनल व्यक्तिगत प्लस कम्पनीको सम्पत्तिहरू चाहिँ कोर्टमा बुझाउने आदेश कोर्टले, माननीय कन्ज्युमर कोर्टले गरेको थियो। तर त्यो ओरिजिनल डकुमेन्ट्सहरू चाहिँ हामीसँग, मसँग स्वयं नहुँदाखेरि, त्यो अफिसमा नै अविनाश थापाको कस्टडीमा हुँदाखेरि र अविनाश थापाको कस्टडीमा हुँदाखेरि चाहिँ मैले कोर्टमा त्यो दिनु नसकेको कारण आज अविनाश थापा के अरे स्केप भागेको कारणले, के अरे फरार भएको कारणले गर्दाखेरि चाहिँ त्यो डकुमेन्ट्सहरू पनि कहाँ कहाँ पर्यो, कसरी उस भयो, को कसको हातमा पुग्यो, त्यो भोलिको दिनमा कानुनले नै छानबिन गर्छ भन्ने मैले आशा राखेको छु है। र यसमा अब मैले कम्पनीको त्यति बेला मोटामोटी कतिवटा उसहरू हिसाब किताबहरू र मेरो पर्सनल मैले जानेको कुरामा म अविनाश डाइरेक्टरले कति के गर्यो उसको व्यक्तिगत थियो, उसले पर्सनल घर बनायो बनाएन के गर्यो म जान्दिनँ, उसको व्यक्तिगत उस होइन। तर कम्पनीको हिसाब किताबहरू राख्ने र जति पनि कम्पनीमा खर्च गरेको हामीले हिसाब किताब मैले त्यति नै बेला तपाईँ 3/1/2008 मा मैले सबै पार्टी, अल पार्टीहरूलाई मैले कति हाम्रोमा कम्पनी मैले जानेको अनुसार मैले कति कम्पनी हामीले कहाँ कहाँ खर्च गरेको थियौँ र यो हाम्रो जमिनहरू कहाँ कहाँ थियो र मेरो व्यक्तिगत जमिनहरू कुन कुन छ परिवारभित्रमा, त्यो जमिनहरूको मैले लिस्ट बनाएर मैले त्यति नै बेला मैले कन्ज्युमर कोर्टमा पनि सबमिट गरेको थिएँ। प्लस सबै अल पार्टीहरूलाई पनि यदि यहाँदेखि उपरान्त कुनै पनि जमिन ब्याङ्क ब्यालेन्स, किनकि त्यति बेला यस्तो प्रोपागान्डा गरिदिएको थियो, हल्ला गरेको थियो कि संजय ठकुरीले चाहिँ गोवामा अरे कता कता बाहिर बाहिर आउट अफ स्टेसन धेरैवटा जग्गामा चाहिँ प्रपर्टीहरू पुरा बिल्डिङहरू बनाएर एसेटहरू किनेर के अरे कम्पनीको पैसा उडायो भनेर जुन प्रकारको ममाथि एलिगेसन लागेको थियो है। र त्योलाई साम्य गर्नुको लागि त्यति बेलाको जुन चाहिँ दोष, मैले कुनै पनि बाहिर हामीले जमिनहरू किन्ने काम गरेको छैनौँ, हामी यहीँको बासिन्दा हो, हामी बाहिर गएर कुनै पनि के अरे सम्पत्तिहरू किन्ने काम गरेको छैनौँ भनेर मैले सम्पत्तिको लिस्ट, मेरो म भएको सम्पत्तिको लिस्टहरू मैले सबै यहाँनिर उजागर गरेर मैले त्यति बेला यहाँ बताएर सबमिट गरेको थिएँ। र तपाईँको यहाँनिर मैले त्यति नै बेला तपाईँको 4/1/2008 मा यो कम्पनीलाई भत्काउने इन्टेन्सनली कसैले कसैले भत्काउने काम गरेको हो र कम्पनीमा चाहिँ के अरे जति पनि बचतकारीहरूको पैसा हामीले टेबलमा बस्यो भने समाधान हुन्छ भन्ने हिसाबले हामीले तपाईँको मैले त्यति नै बेला तपाईँको 4/1/2008 मा सिबिआई जाँचको माग गरेर मैले तपाईँको यहाँनिर सिबिआई जाँचको माग गरेर मैले अल पार्टी के अरे सम्बन्धित विभागहरूतिर सबैतिर मैले त्यति नै बेला मैले यो सबमिट गरेको थिएँ है, सबमिट गरेको थिएँ। र यसमा मैले सिबिआई जाँचको मैले के लेखेको थिएँ भन्दाखेरि सिबिआई जाँचको माग गरेर महाशय हजुर समक्ष यो लिखित अर्जीपत्रको माध्यमद्वारा ध्यान आकर्षण गर्ने विगत दार्जिलिङ जिल्लाबाट स्थापित गृहलक्ष्मी योजना सहकारी समिति पञ्जीकृत सङ्ख्या नम्बर 11 DJ 1998-99 को कथित भ्रष्टाचारको विषय लिएर पुग नपुग 5 वर्ष बितेर गइसक्यो, तर समस्याको समाधान भने हुन सकेको छैन र दार्जिलिङ कन्ज्युमर अदालतमा अट्केर बसेको छ। जति पनि रल बचतकारीहरूको जमा रकम चाँडो समाधान गर्नलाई यसमा कानुनको हस्तक्षेप सिबिआई जाँचको माग गर्दै यस विषयमा दोषी व्यक्तिहरूलाई कानुनी कारवाही गर्ने माग गर्दै म संजय ठकुरी अध्यक्ष गृहलक्ष्मी सहकारी समितिलाई सम्पूर्ण कार्यकारी एजेन्टहरूबाट चाँडो समाधान गरिदिने बिन्ती टक्राउँदै यदि यस भ्रष्टाचारको आरोपमा संजय ठकुरी अध्यक्ष साथी अञ्जना ठकुरी पूर्ण रूपले दोषी पाए कानुन जे सजाय पाए पनि सहर्ष स्वीकार गर्दै हामी माथि लगाएको जति पनि भ्रष्टाचारको आरोप बेबुनियाद झुटो हो र यस संस्थाभित्र लाखौँ रुपियाँको भ्रष्टाचारको सठिक छलफल गर्न कानुनको हस्तक्षेप सिबिआई जाँच गर्न नितान्त आवश्यक छ। मैले त्यति बेला नै 2008 मा पनि लेखेको हो है। र लेखेर यो यहाँनिर तपाईँको देखाउँछु तपाईँलाई म है। यो यहाँनिर तपाईँको Gorkha National Liberation Front Darjeeling branch committee, यो मैले यसरी सबै त्यति बेला सबै मैले यहाँ हेर्नुहोस् तपाईँलाई म देखाउँदैछु यो है। यो त्यति बेला पनि मैले गुहार मागेको यो है कि गृहलक्ष्मी चाहिँ जबसम्म इन्भेस्टिगेसन हुँदैन, छानबिन हुँदैन तबसम्म यो समाधान हुन सक्दैन भनेर मैले यसरी तपाईँको यो सिबिआई जाँच हुनुपर्छ भनेर मैले तपाईँको डेट हेर्नुहोस् यहाँनिर है। यो सिबिआई जाँचको माग मैले त्यति नै बेला गरेको। मैले अल पार्टी सम्बन्धित विभागहरूतिर पनि मैले यसरी बुझाएको थिएँ है। यो तपाईँहरूलाई म देखाउँदैछु यो र सम्बन्धित निकायहरूतिर पनि मैले बुझाएँ। र यसरी अब यहाँनिर प्रेसिडेन्ट सेक्रेटरी गोर्खा जनमुक्ति मोर्चा, यहाँ अर्को छ प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा, यहाँनिर त्यति बेला मैले यो चिठीहरू सबै अल पार्टीलाई मैले के अरे रिसिभ गराएको छु यो पेपरहरू है। यहाँनिर यो तपाईँको सिपिआरएम पार्टीकोले पनि यहाँ रिसिभ गरेको है। यो तपाईँको यहाँनिर त्यति बेलाको हाम्रो राज्यसभाको सांसद समन पाठकज्यूले पनि रिसिभ गरेको, यो यहाँ हेर्नुहोस्, समन पाठकले पनि रिसिभ गरेको है। यहाँनिर तपाईँको सिग्नेचर, उहाँहरूले सिग्नेचर गरेर सबै सम्बन्धित निकाय उसहरूतिर तपाईँको मैले बुझाएको है। र तपाईँको यहाँनिर अर्को छ तृणमूल कङ्ग्रेस, त्यति बेला सरकार पनि बनिएको थिएन, यहाँ हिल टिएमसीको उहाँहरूलाई पनि म यदि दोषी करार भएन, म कानुन जे सजाय दिनु छ म लिनु तयार छु भनेर मैले यो गरेको है। यो हिल तृणमूल तपाईँको यो अर्को सिग्नेचर स्ट्याम्प छ यहाँ, मलाई त्यति थाहा भएन, यो पनि तपाईँलाई देखाउँदैछु है। यहाँनिर अरू तपाईँको यो यहाँनिर छ अखिल भारतीय गोर्खा लिग है, जुन जुन पार्टीहरू थियो त्यति बेला है, अखिल भारतीय गोर्खा लिग पार्टीहरू सबैलाई मैले सिबिआई जाँचको म चाहिँ सपोर्ट गरेर एउटा आह्वान गरेर हाम्रो यो मागलाई चाहिँ अलिकति उस गरिदिनु भनेर। त्यति बेला गभर्मेन्ट सिपिएम गभर्मेन्ट थियो, सिपिएम गभर्मेन्ट के अरे वामफ्रन्ट सरकार थियो है, वामफ्रन्ट हाम्रो सायद बुद्धदेव मुख्यमन्त्री हुनुहुन्थ्यो होला त्यति बेला त्यो टाइममा है। र यसमा तपाईँको मैले सिपिएम उसमा मैले त्यो पत्राचार गरेको थिएँ उहाँहरूलाई सरकार समक्षमा चाहिँ यसमा हाम्रो के अरे कम्पनीको डाइरेक्टर एकजना सेक्रेटरी डाइरेक्टर चाहिँ फरार छ, उहाँलाई पनि सरकारी तौरले चाहिँ खोज्ने काम गरिदिया जाओस् भनेर मैले पत्राचार गरेको थिएँ। पत्राचार गर्दाखेरि उहाँले जुन चाहिँ पार्टीगत त्यति बेला मलाई चिठी यो प्रकारले दिनुभएको छ, यो हेर्नुहोस् है, यो नेपाली यो मङ्पुमा यो दार्जिलिङको हाम्रो सिपिएम वामफ्रन्टको अफिसमा मैले लेखेर दिँदाखेरि उहाँहरूले मलाई लिखित रूपमा यो दिनुभएको छ है त्यति बेला। र यसमा के लेखेको छ भने 1/2/2008 मा उहाँहरूले मलाई जवाब दिनुभएको। यसमा गृहलक्ष्मी योजना सहकारी समितिका अध्यक्ष श्री संजय ठकुरीद्वारा आजसम्म उक्त सहकारी समिति बन्द भएदेखि यता भूमिगत रहेको अविनाश थापा डाइरेक्टरलाई सिबिआई जाँच गराएर खोजी निकाल्ने आवेदनको प्रतिलिपि प्राप्त गरियो। उक्त प्रतिलिपि अनुसार श्री थापालाई कानुनी कारवाही गरेर उपरोक्त बन्द भएको समितिको हरहिसाब खोजी निकाल्ने तथ्यलाई हाम्रो पार्टीद्वारा सहमत एवं स्वागत जनाउँदछौँ। यसरी तपाईँको हेर्नुहोस् यो लेखेर त्यति बेलादेखि मैले यो जुन चाहिँ लेख्ने मैले प्रयास गरेँ, प्रयास लेखेर गर्दाखेरि गुहार माग्ने, कानुनी गुहार माग्ने, तर मलाई एक्लो बनाएर मैले आज 20 वर्षसम्म एउटा कन्ज्युमरमा एउटा मुद्दा गयो, कन्ज्युमर कोर्टको मुद्दा भएकोले गर्दा त्यसै त बोल्नु नै पाएन, मलाई रोक लगायो है। कन्ज्युमर जबसम्म मुद्दा छलफल हुँदैन कुनै पनि विषयमा बोल्नु पाउँदैन भनेर एउटा कानुन एउटा उस गरेर मलाई रोक लगायो है, कानुन रोक लगायो। र त्यो बिचमा कतिवटा प्रपर्टीहरू अब बेचबिखन गर्यो, त्यो बिचमा कतिवटा प्रपर्टीहरू बेचबिखन गर्यो। बेचबिखन हुँदाखेरि तपाईँको मैले कन्ज्युमर कोर्टबाट नै अब कन्ज्युमर अदालत, माननीय कन्ज्युमर अदालतबाट थाहा पाएपछि कन्ज्युमर अदालतले रोक लगाउनु पर्ने थियो, जति पनि सम्पत्तिहरू एट्याच गर्नुपर्ने थियो, तर त्यो गर्ने काम पनि भने सायद पछि गएर सुन्दाखेरि त्यो कन्ज्युमरमा त्यो पावरै थिएन। र यत्रो 15-16 वर्षसम्म कन्ज्युमरमा मुद्दा चले बापत आज कन्ज्युमरले डिसिसन दिनु नसकेर छलफल हुन नसक्दाखेरि आज लोक अदालतले डिसिसन दिनुपर्ने स्थिति यस्तो 15 वर्षसम्म कसरी झुलाउने काम भयो, यो एउटा मलाई ठुलो प्रश्न चिन्ह उस हुन्छ है। हुन त हामी कानुनलाई सम्मान गर्छौँ, कानुनलाई सम्मान गरेर कानुनको उसमा बसेर हामी आज यहाँसम्म आएको छौँ। र यसमा तपाईँहरूको म के भन्न चाहन्छु भने यहाँनिर अब गृहलक्ष्मीले त्यस समय है, गृहलक्ष्मीले त्यस समय सम्पत्तिहरू हामीले कहाँ कहाँ उस गरेर गरेको इन्भेस्ट गरेको थियौँ भन्दाखेरि कालिम्पोङमा करिब करिब 14 डेसिमल रेजिस्ट्रेसन हामीले लिनु सकेनौँ, किन बिचमा कम्पनी एकदम भत्केर गइहाल्यो। र एसएन प्रधान कालिम्पोङ उहाँ चाहिँ जो व्यापार एउटा क्षेत्रमा हुनुहुन्छ, उहाँको अधीनमा रहेको जमिन जुन चाहिँ 14 डेसिमल डिआई फन्डको जमिन हामीले लिएको थियौँ त्यति बेला है, 10 माइलमा लिएको थियौँ है। त्यसमा हामीले करिब करिब 10 लाख जम्मा गरिसकेको थियो त्यो टाइममा, उहाँहरूलाई बुझाइसकेको थियो, रेजिस्ट्रेसन लिनु पाएन। तर अब यो पैसा उहाँले एजेन्टहरू, कालिम्पोङको एजेन्टहरूले कतिजनाले लगेको भन्ने जानकारी पछि मैले थाहा पाएँ है। र कसले लगेको छ अब यो कानुन मैले मागेर त उहाँले दिने कुरा आएन, र यो कानुन भोलिको दिनमा छानबिन भएपछि उहाँबाट को कोले पैसा लगेको छ यो खुलस्त हुन्छ है। सिलगढीमा एउटा डायलिसिस सेन्टर हामीले खोलेको थियौँ। डायलिसिस सेन्टरमा त्यति बेलाको उस गरेर 5 लाख तपाईँको 5 लाख तपाईँको पैसा हामीले दिएर एउटा पार्टनरसिपमा हामीले नर्सिङ होमको एउटा रुम लिएर चाहिँ त्यहाँनिर डायलिसिस सेन्टर 20 वर्ष अगाडि डायलिसिस सेन्टर, किन हाम्रो पहाडको जति पनि बिमारीहरू डायलिसिस जुन चाहिँ किडनी प्रब्लम हुनेहरूलाई चाहिँ केही मात्रामा एउटा रिजनेबल प्राइजमा हामीले त्यति बेला डायलिसिस सेन्टर एकदम डायलिसिस गर्नुको लागि एकदमै महँगो, गर्नु नसक्ने स्थिति हुँदा हामीले त्यो डायलिसिस सेन्टर खोलेर चाहिँ हाम्रो यहाँ पहाडको कतिपय डायलिसिस सेन्टर गर्नेहरूलाई चाहिँ तपाईँको किफायत एउटा सस्तो उसमा चाहिँ हामीले गर्ने भन्ने त्यसमा हामीले सुरुवात गरेको थियो। तर त्यो पनि हामीलाई ब्ल्याक लिस्ट गरेर हामीले त्यत्तिकै गुमाउनु पर्यो है। सुनदामा यो तपाईँको एसएन प्रधान कालिम्पोङमा 10 लाखको जुन चाहिँ हामीले पैसा दिएर जुन चाहिँ 14 डेसिमल जमिन किनेको थियो त्यो त्यत्तिकै गयो। कितार के अरे सिलगढीमा डायलिसिस सेन्टरको लागि 5 लाख त्यसमा त्यहाँनिर गयो। कितार शेर्पा सुनदा जुन चाहिँ हाम्रो त्यति बेला दार्जिलिङमा एउटा हाम्रो डिपिएस स्कुल थियो, सुनदामा थियो र मिरिकमा हामीले 3 जग्गा खोलेको थियौँ। 3 जग्गा स्कुल खोल्दाखेरि चाहिँ एउटा जुन चाहिँ कितार शेर्पाकै बिल्डिङलाई चाहिँ हामीले लिएर रेन्टमा चलाउँदै थियौँ र पछि गएर चाहिँ कितार शेर्पाकै त्यहाँ माथिल्लो डाँडामा जुन एउटा स्कुलको प्रोजेक्ट लिएर हामीले त्यहाँनिर करिब करिब 1 एकड जति जग्गा हामीले कितार शेर्पाकोबाट, त्यति बेला सस्तो थियो, उहाँकोबाट किन्नुको लागि हामीले उहाँलाई करिब करिब 9 लाख पैसा हामीले दिएर जमिन सबै उसको रेजिस्ट्रेसन हुनु बाँकी थियो, तर हामीले रेजिस्ट्रेसनहरू केही गर्नु सकेनौँ, त्यहाँ पनि हाम्रो पैसा डुबेर गयो। र राँची झारखण्डमा राँचीमा त्यति बेला हामीले 2002 देखि हामीले झारखण्डमा पनि नयाँ राज्य बनेको, त्यहाँ पनि हामीले केही मात्रामा नयाँ सरकार छ हामीले केही गर्नुपर्छ भनेर त्यहाँनिर हामी झारखण्ड सरकारसँग हामीले कोलाबोरेसन गरेर एउटा टीलाई, दार्जिलिङ टीलाई चाहिँ त्यहाँ पनि लगेर जाने भनेर जुन एउटा सरकारसँग एउटा साझेदारीमा हामीले जुन चाहिँ काम गरेको थियौँ र हामीले त्यहाँनिर तपाईँको करिब करिब 5 लाख चियाको बोट हामीले लगाएको थियो। 5 लाख चियाको बोट लगाउनुको लागि करिब करिब तपाईँको त्यहाँनिर जानु आउनु सबै गरेर टोटल 37 लाख जति खर्च भयो। त्यहाँनिर खर्च भयो तपाईँको खर्च 2 वर्षभित्रमा खर्च हुँदाखेरि त्यहाँ जुन चाहिँ 5 लाख जुन चाहिँ चियाको बोट लगाएको थियो त्यो 5 लाख चियाको बोट सरकारले त्यहाँको कृषकहरूको लागि एउटा बोटको 20 रुपियाँ गरेर किन्ने जुन एउटा योजना हामीले म सम्झौता गरेको थियो, त्यो 5 लाख चियाको बोट कहाँ पुग्यो? हामीले त्यहाँ गएर हामीलाई ब्ल्याक लिस्ट गरेपछि हामीले त्यहाँबाट पनि हामीले पैसा ल्याउन सकेनौँ। र यो नरेन्द्र राणाज्यूसँग, नरेन्द्र राणाज्यू चाहिँ हाम्रो म्यानेजर, हामीले त्यहाँनिर टी गार्डनको एउटा चियाको उसमा एक्सपर्ट, उहाँ एउटा के अरे टी एसोसिएसनमा पढेको मान्छे भएकोले उहाँलाई हामीले त्यहाँको म्यानेजर डिप्युट गरेर पठाएको थियौँ। अहिले उहाँ त्यहीँनिर सेटल गर्यो, तर त्यो बोटहरू कहाँ बेच्यो के गर्यो त्यो नरेन्द्र राणाज्यूले माथि नै म छोड्छु, उहाँले नै जान्दैछ, हामी जानु सकेनौँ है। र तपाईँको अब यहाँ Avinash Thapa and company, Avinash Thapa and company भनेर भन्यो अविनाश थापा, यो अविनाश थापालाई अब जुन चाहिँ आज ऊ फरार जुन चाहिँ हुनुको कारण चाहिँ के भन्दाखेरि अविनाश थापाले कोअपरेटिभ ब्याङ्क जुन चाहिँ लेबुङमा एउटा कोअपरेटिभ ब्याङ्कमा पनि त्यहाँ जुन चाहिँ जम्मा गर्ने एउटा बचत त्यहाँनिर कोअपरेटिभ ब्याङ्कमा, कोअपरेटिभ ब्याङ्क नै होला सायद लेबुङमा भएको कोअपरेटिभ ब्याङ्कमा त्यहाँनिर करिब करिब 37 लाखको हाम्रो हिसाब किताब त्योहरू हामीले पाउनु सकेनौँ है। यहाँ कर्म भोटिया बतासेको जमिन त्यो उस गरेर अर्को जमिन त्यो 1 लाख दिएको, यहाँ सुनिल सरकारलाई 1 लाख दिएको, सविता प्रधान 1 लाख है। हाम्रो यहाँनिर कलकत्तामा असित मन्ना जो हाम्रो काम गर्ने उसलाई 1.5 लाख पैसाहरू दिएको है। राजीव छेत्री बिजनबारीमा हामीले सुन्तलाको जुन चाहिँ बगान हामीले लिजमा लिएको थियो त्यसमा 1,22,000हरू दिएको। गर्दा गर्दा टोटल यहाँनिर तपाईँको त्यति नै बेला 99 लाख झन्डै झन्डै 1 करोडको पैसा यहाँनिर खर्च यहाँनिर मैले हिसाब राखेको छु है। र रह्यो अब गृहलक्ष्मीको सम्पत्तिहरू, गृहलक्ष्मीको सम्पत्तिहरू मेरो पर्सनल निजी मैले जानेको हिसाबमा चाहिँ सेवाग्राममा म अहिले जुन चाहिँ बसेको, मैले किनकि कोर्टले मलाई के आदेश गरेको थियो भन्दाखेरि निज सम्पत्ति चाहे कम्पनीको सम्पत्ति सबै दुइटै जबसम्म मुद्दा छलफल हुँदैन तबसम्म यो के अरे तैँले सम्पत्तिको लिस्टहरू चाहिँ बुझाउनुपर्छ भनेर जुन चाहिँ मलाई कोर्टले निर्णय गरेको थियो। कोर्टले निर्णय गर्दाखेरि त्यही निर्णयको आधारमा मैले यहाँनिर सेवाग्राममा म बसेको घर, सुपर मार्केटमा दुईवटा दोकान, आज कसले बेच्यो सुपर मार्केटमा दुईवटा दोकान, गृहलक्ष्मीले निज किनेको लिएको दुईवटा दोकान कसले क्याप्चर गरेको छ, कसले लिएको छ, त्यो आउने दिनहरूमा कानुनन हामी छानबिन गर्नेछौँ है। र कसले बेच्यो कम्पनीले, मैले भन्दैछु कम्पनीले अहिलेसम्म कसैलाई पनि बेच्ने अनुमति दिएको छैन, कुनै पावर अफ अटर्नी दिएको छैन। तर यहाँनिर जुन प्रकारको बेचिएको छ त्यो विषयमा म आउने दिनहरूमा तपाईँहरूलाई खुलासा गर्छु। सुपर मार्केटमा दुईवटा दोकान, बतासेमा 8.5 पोल, मैले बतासेमा दार्जिलिङमा बतासे म जुन चाहिँ प्राइम लोकेसनमा जुन चाहिँ अहिले यो एक प्लट 4 पोलको करिब करिब 60 लाख, अस्ति मैले भने 60 लाख एउटा प्लट 60 लाखको भ्यालुएसन हो र अर्को प्लट 60 लाखको भ्यालुएसन। त्यहाँ पनि दुईटै प्रपर्टी बेचिएको छ। एउटा प्रपर्टी गृहलक्ष्मी नाममा हामीले रेजिस्ट्रेसन गर्यो, तर अर्को प्रपर्टी हामीले रेजिस्ट्रेसन गर्नुभन्दा भन्दै के अरे हाम्रो बिचमा कम्पनीमा भत्काउने काम गरेर हामीले यो गर्न सकेनौँ। तर यसको लिखित कागजपत्रहरू हामीसँग हुँदाहुँदै पनि हामीले यसलाई उस गर्न सकेनौँ। यो डालीमा तपाईँको 34 पोलको जुन चाहिँ जग्गा डालीको है, डालीमा 34 पोल अहिले जुन चाहिँ मैले अस्ति पनि भने करिब करिब 6 लाखदेखि 7 लाखको पर पोल भ्यालुएसन छ है। र पत्थरघट्टामा तपाईँको करिब करिब 16 कट्ठा हो, बाटो सबै गरेर 1 बिघा जमिन हामीले पुरा बाउन्ड्री वाल 6 फिटको बाउन्ड्री वाल गरेर जुन चाहिँ आज 2 करोडमा बेचिएको छ, यो पत्थरघट्टाको जमिन 2 करोडमा बेचिएको छ है। करिब करिब 5 जना दार्जिलिङको मान्छेहरूले नि किनेको छ। मैले उहाँहरूलाई गएर सम्झाएको, बारम्बार भनेको। र नेक्स्ट अब आउने उसमा चाहिँ कस कसले किनेको छ र कसले बेच्यो त्यो विषयमा हामी खुलासा जनता समक्ष उजागर गर्नेछौँ। र यो तपाईँको लङ्कुमा 49 एकड जग्गा हामीले लङ्कुमा 49 एकड, अस्ति पनि मैले भने कि सिलगढीदेखि सिक्किमसम्म 25देखि 30 लाख वर्षको टुरिस्टहरू फ्लो हुँदाखेरि आज हाम्रो के अरे नेसनल 10मा एउटा बिरान उराट लाग्दो जुन चाहिँ जग्गामा हामीले पनि त्यहाँनिर एउटा टुरिस्ट प्रोजेक्ट गरेर चाहिँ हामीले त्यहाँनिर त्यो जति पनि सिक्किम जाने टुरिस्टहरूलाई चाहिँ त्यहाँनिर एक दिन दुई दिन भए पनि हल्ट गराउने हाम्रो ठुलो एउटा ड्रिम प्रोजेक्ट थियो। त्यो प्रोजेक्टहरू पनि हामीले गर्न सक्छौँ। जमिन छ है, जमिन छ। र अर्को कुरा तपाईँको मेरो सानो एउटा जग्गा हामीले कृष्णनगरमा एउटा सानो मिरिकमा जग्गा छ, मिरिकमा जग्गा छ भने कृष्णनगर जुन चाहिँ मिरिकमा 3 डेसिमल जग्गा त्यो टाइममा हामीले लिएको थियौँ है। र त्यो जग्गा लिए बापत त्यसमा पनि त्यो पेपर पनि मेरोमा छैन, त्यो पेपर पनि हराएर कसले लगेको छ कहाँ लगेको छ त्यो हामीलाई त्यो लानेलाई चाहिँ राम्रोसँगले थाहा छ र हामीलाई पनि थाहा छ। र त्यो आउने दिनमा कसले लगेको छ नेक्स्ट दिनमा तपाईँहरूलाई त्यो हामी बताउनेछौँ। र मेरोमा कुनै पनि सम्पत्ति पेपर केही नहुँदाखेरि चाहिँ मैले कोर्टलाई अलरेडी माननीय कोर्टलाई चाहिँ यो जति पनि सम्पत्तिहरू छ एट्याच गरिदिया जाओस् र भोलि दिनमा यो भूमाफियाहरू जति पनि के अरे जमिनी दलालहरू चाहिँ डुप्लिकेट साइन गरेर चाहिँ नबेचिदियोस् भनेर मैले गुहार लगाएको। गुहार लगाउँदाखेरि मैले भने सिबिआई जाँच मैले त्यति नै बेला 2008मा नै सिबिआई जाँचको माग होस् मैले गरेर हामी यदि दोषी छ भने हामी सजाय लिनु रेडी छौँ। तर यहाँ जुन प्रकारको एउटा भत्काउने काम भएको छ राजनैतिकदेखि लिएर सामाजिक व्यक्तिगत जुन चाहिँ उसले भत्काउने काम भएको छ त्यसलाई हेरेर चाहिँ मैले त्यति बेलादेखि भन्दै आएको। तर मलाई एक्लो बनाउने काम गरेँ, एक्लो बनाउने काम केही गर्नु सकिनँ, एक्लो न म यता परिवार पो जोगाउनु, आफू पो जोगिनु कि है, आफू पो जोगिनु कि र अब को कोलाई उस गरेर भन्नु है। र यो स्थिति हुँदाखेरि चाहिँ कुनै प्रकारले मैले भने कन्ज्युमर कोर्टमा त्यति बेला भनेको कि कन्ज्युमर कोर्टबाट मलाई मुद्दा लागेको तपाईँको 53 लाख कतिको मुद्दा लगाएको छ है, 53 लाख कतिको मुद्दा लागेको, 53 लाख 7 हजार कति समथिङ छ। त्यसको हिसाब म नेक्स्ट आउने टाइममा कन्ज्युमर कोर्टबाट मलाई कतिको मुद्दा लाग्यो र कसरी मैले उस गरेँ। र त्यति बेला मलाई भनेको कन्ज्युमरले जब मुद्दा लगायो 53 लाखको जुन चाहिँ मुद्दा मैले उस गरेर मैले भने ठिकै छ कन्ज्युमर, माननीय कन्ज्युमरलाई मैले भने म मेरो एउटा कुनै प्रपर्टी, हाम्रो कम्पनीको कुनै प्रपर्टी हामी बेचेर समाधान गर्छौँ, हुन्छ समाधान, टेबलमा बसेर समाधान गर्छ, हामी मुद्दा लड्नु हुँदैन, यो मुद्दा लामो समयले जानु सक्छ र हामीले यो हाम्रो उसलाई चाहिँ के अरे हामीले भोकल फर लोकलको लागि हिसाबले गरेको र हामीले यहाँ समाधान गर्नुपर्छ, टेबलमै समाधान गर्नुपर्छ भन्दाखेरि त्यति बेला मेरो कुरा एक रत्ती पनि सुन्ने काम गरेन, सुन्ने काम गरेन। मैले एउटै सम्पत्ति मैले त्यति बेला पनि भनेको थिएँ ठिकै छ त सम्पत्तिहरू अहिले छोडौँ, सम्पत्तिहरू छोडेर मैले सिनियरहरूलाई मैले यतिसम्म भनेको थिएँ है, आज रिकभरी कमिटीमा पनि हुनुहुन्छ उहाँहरू, मैले यतिसम्म भनेको थिएँ ठिकै छ मलाई मेरो एक तलामा मलाई चाहिँ यो काठको जुन चाहिँ मैले बनाएको छु घर, मैले बनाएको घरमा मलाई माथिल्लो तलामा बस्नु दिनुहोस्, तर जनताको पैसा चाहिँ जसरी भए पनि फर्काउनुपर्छ। र हामी एजेन्टहरू थुप्रै छौँ, एजेन्टहरू थुप्रै छौँ र यो जुन चाहिँ तल 3 तलाको जुन चाहिँ उसलाई चाहिँ हामीले एउटा लट्रीको योजनाको तहत हामीले लट्रीमा उडाएर एउटा फ्ल्याट एक एकवटा फ्ल्याट गर्दै लट्रीमा उडाएर पहिला चाहिँ हामीले जनताको पैसा फर्काउने काम गरौँ, त्यसको बादमा चाहिँ हाम्रो हिसाबले त हरिसक्यो कम्पनी, किनकि यत्रोजना काम गर्ने छ, यिनीहरूलाई हामीले एउटा रोजगारीको व्यवस्था दिइरहेको छ, यसलाई समाधान गर्ने पक्षमा हामी आउनुपर्छ भन्दाखेरि चाहिँ मेरो कुरालाई कसैले पनि पत्ताएन। अब भोलिको दिनमा यो लट्री उडेर पैसा गरेर अब एजेन्ट के अरे पार्टीहरूले पैसा लिन आउँदैन, तर अब यो लास्टमा गएर पैसा उठ्यो भने यही मान्छे नै धनी हुन्छ भनेर म माथि दुनियाँहरूको एलिगेसन र मलाई कानुनमै कोच्याएर आज यत्रो वर्षसम्म लाने काम गर्यो है। र मैले तपाईँलाई सम्पत्ति मैले पढेर सुनाइदिएँ, यत्रो यत्रो सम्पत्ति थियो, यत्रो यत्रो सम्पत्ति। इभन मैले त्यति बेला पार्टी सिपिएम पार्टीहरू सबै सरकारकोले पनि यो मेरो उसमा चाहिँ पत्रचार गरेको उसमा मलाई जवाब गरेको यो खेलाइ चाहिँ थिएन, मैले गर्ने कोसिस गरेको, पुरा गर्ने कोसिस गरेको है, गर्ने कोसिस गर्दाखेरि। र अर्को मैले तपाईँहरूलाई भन्दैछु, यहाँनिर एउटा मैले बिर्सेँ, यहाँनिर अटोमेटिक प्याकिङ मेसिन अटोमेटिक प्याकिङ मेसिन हामीले सिलगढीमा एउटा उस गरेको त्यो प्याकिङ मेसिन आज कहाँ त्यत्रो लाखको प्याकिङ मेसिन कहाँ पुग्यो, कसले बेच्यो, स्क्रैपमा बेच्यो या के गर्यो त्यो मलाई अत्तो पत्तो छैन। त्यो प्याकिङ मेसिनहरू जसमा चाहिँ हामीले त्यति बेला भर्खर भर्खर दार्जिलिङमा त्यति बेला एउटा सिटी गोल्ड जुन चाहिँ चियापत्ती, सिटिसी चियापत्ती निस्केको थियो भर्खर भर्खर, र हाम्रो यो दार्जिलिङ टी हामीले कम्पनीबाट निकालेको थियौँ। दार्जिलिङ टी तपाईँको हेर्नुहोस् यो प्याकेटिङमा हामीले दार्जिलिङ टी है, यहाँ गृहलक्ष्मी इन्डिभर्स कम्पनी तपाईँको यहाँनिर हेर्नुहोस्, गृहलक्ष्मी इन्डिभर्स कम्पनीले यतिसम्म प्याकेटिङहरू गरेर गरेको है मार्केटिङ। सायद आज हामीले राम्रोसँगले हाम्रो जातिले हाम्रो के अरे गोर्खे जमातले सायद बुझिदिएको भए आज यो वान अफ the एउटा दार्जिलिङको एउटा राम्रो कम्पनी भएर जान्थ्यो होला जस्तो लाग्छ, तर भाग्यले साथ दिएन है। र यी मनोकामना टी हामीले त्यति बेला हामीले निकालेको है प्याकेटिङ गरेर, प्याकेटिङ मेसिनहरू ल्याएर सबै सुरुवात गरेर मार्केटिङ सुरु भएको थियो, तर बिचमा सबै खत्तम गरेर ब्ल्याक लिस्ट गर्ने हुँदाखेरि सबै तहस नहस भएर गयो, तहस नहस भएर गयो। दुःख लाग्छ, के गर्नु, दुःख लाग्छ है। र यही बिचमा 20 वर्षमा त होइन हामी बिग्रेको छैनौँ, हामीले कतिवटा उस गरेर हामीले राजनैतिक क्षेत्रदेखि लिएर त्यति बेलाको उस गरेर हामीले सहयोग, मैले त खुद गएर सहयोग माग्ने काम गरेको, तर मलाई यहाँनिर यहाँबाट दार्जिलिङबाट मलाई खेद्ने काम, भगाउने काम, के अरे भगाउने कामहरू सम्भव भयो है। यहाँनिर राजनैतिक अत्याचारहरू मलाई कुटपिटहरू सबै भयो है। यो आउने दिनहरूमा तपाईँहरूलाई म यो भनौँला है। र अब यसमा यहाँनिर स्थिति यस्तो स्थिति बनाइदिएको थियो कि मैले बोलेको शब्द एउटा उस पनि हामीले के अरे राख्नु, मैले राख्दा राख्दा पनि मेरो कुरालाई लिने काम गरेन। इभन मैले कन्ज्युमर कोर्टमा मैले मेरो जुन चाहिँ के अरे लयर, मेरो आफ्नो लयर उस गर्दाखेरि मेरो लयरहरूको पनि पोस्टरिङ गरेर के अरे पहाडलाई डुबाउने संजय ठकुरीको उसमा मुद्दा लड्यो भनेर अधिवक्ताहरूको नाममा पोस्टरिङ गरेर ब्याक गराउने काम गर्यो। र एक्लै 15-16 वर्षसम्म एक्लै जति मैले मेरो लयरहरू मैले डिपुट गरेँ सबै लयरलाई हाम्रो विपक्षी पक्ष विपक्षीमा जति पनि थियो उहाँहरूले यसरी घेरेर उहाँहरूलाई अगाडि आउनदेखि रोक लगायो है। मेरो मुद्दालाई अगाडि के अरे नलड्ने के अरे थ्रिटेनहरू गरेर रोक लगायो। र एक्लै ठिकै छ, कानुनले जे गर्छ जे निर्णय लिन्छ म त्यहीमा जान्छु भन्दाखेरि आज 16 वर्ष बित्यो, 16 वर्ष 20 वर्ष बितेर गयो है। र पनि अझै पनि र अन्तमा 19मा चाहिँ के अरे लोक अदालतले कन्ज्युमर अदालतले डिसिसन गर्नु सकेन। सायद कन्ज्युमर अदालतमा भएको भए यो तपाईँको बितेर जान्थ्यो। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँको कन्ज्युमर अदालतको जो हाम्रो श्री देवाशिष मुखोपाध्याय एक्स डिस्ट्रिक्ट जज हुनुहुन्थ्यो, उहाँ जब आउनुभयो 19मा आएपछि उहाँले यो केसलाई हेरेर चाहिँ श्री अरविन्द कुमाई र उहाँको अध्यक्षतामा लोक अदालतमा गएपछि उहाँले अन्तमा चाहिँ 19मा गएर उहाँले निर्णय लिनुभयो कि जुन जमिन छ, जमिन दुईवटा पेपरहरू मेरोमा कुनै थिएन, पेपरहरू मैले अलरेडी भन्दैछु तपाईँहरूकोमा। यो जुन चाहिँ सेक्रेटरी हाम्रो जुन चाहिँ डाइरेक्टर अर्को डाइरेक्टर अविनाश थापाको अन्डर कस्टडीमा हुँदाखेरि यो मैले पेपरहरू मैले कोर्टमा बुझाउनु पाइनँ। यदि मेरोमा भएको भए सम्पूर्ण मैले जति पनि जमिनहरूको पेपरहरू म बुझाउने थिएँ है, किनकि सुरक्षित हुन्थ्यो। कानुनमा हामीले बुझाएको भए त्यो सबै पेपर जमिनहरू आज जुन बेचिएको छ त्यो सुरक्षित हुन्थ्यो, तर मेरोमा नभएको कारणले गर्दा मैले बुझाउन सकिनँ। र यो जुन चाहिँ श्री देवाशिष मुखोपाध्याय एक्स डिस्ट्रिक्ट जज उहाँको र श्री अरविन्द कुमाईको उसमा सानिध्यमा चाहिँ यो 19मा चाहिँ उहाँले छलफल दिनुभयो कि यो जमिन चाहिँ बेचेर लिक्विडेटरमा श्री अरविन्द कुमाईलाई नै एउटा जिम्मेवारी सुम्पेर यो जुन चाहिँ गर्यो। र गर्दाखेरि चाहिँ 19मा सक्यो, 20, 19, 20, 21मा कोभिडले गर्दाखेरि स्तब्ध बस्नु पर्यो, केही भएन। त्यसको बादमा चाहिँ अब एक वर्ष 19, 20, 22मा उहाँहरूले अरविन्द कुमाईज्यूले अधिवक्ताले यो प्रोसेसलाई अगाडि बढाएर 23मा जब जमिन बेचियो, 23मा जमिन बेच्दाखेरि चाहिँ त्यो विषयमा पनि हामीले थाहा नपाउँदा एक वर्षपछि जब हामीलाई प्रेसर क्रिएट भयो, जब प्रेसर क्रिएट हुँदाखेरि के हो कसो, किनकि कलङ्क ममाथि लागेको थियो र ममाथि नै तपाईँको दोष आरोप भएकोले गर्दाखेरि मान्छेलाई जब आरोप लाग्छ, मान्छेले बोल्नु पनि यो दोषी मान्छेसँग बोल्नु पनि मान्छेहरूलाई कतिवटा अप्ठ्यारोपना थियो है। र त्यसले गर्दाखेरि मसँग सबैजना टाढेर भाग्दै हिँड्थ्यो, सबैजना भाग्थ्यो, मलाई देख्यो कि त अटोमेटिक उनीहरू आफै छड्के लाग्थ्यो, मैले केही गरिदिएको जस्तो है। र त्यो हुँदाखेरि म एक्लो भएको थिएँ, कसैलाई मैले बताउनु खोज्दाखेरि विश्वास गर्थेन है। र आज जति पनि मेरो मनको कुराहरू र सत्य तथ्य थियो मैले आज तपाईँहरूको समक्षमा खुलस्तसँगले राख्ने एउटा मैले आँट गरेँ है। किनकि म सत्यमा थिएँ है, सत्यमेव जयते भन्छ नि, सत्यको जित ढिलै हुन्छ तर सत्यको जित नै हुन्छ भन्ने एउटा चरितार्थ जुन चाहिँ म परिबन्धमा परेको थिएँ है, त्यो परिबन्धमा पर्दाखेरि आज म तपाईँहरूको समक्षमा जनताको अदालतमा आएर यो गरिरहेको छु। र एक वर्ष अगाडि नै उहाँले अब बेचिदिँदाखेरि कुनै प्रकारको जानकारी नगराउँदाखेरि चाहिँ यसमा मैले माध्यम जनताको अदालतमा आएर मैले यो बोल्न बाध्य भएँ है। र आज म धारावाहिक प्रकारले आउँछु भनेर भनेको थिएँ र 9 दिन भयो आज म आएको। अस्ति तपाईँको 17मा म आएको थिएँ, 11 तारिक म आएको थिएँ पहिला, त्यहाँदेखि 15 तारिक श्री अधिवक्ता अरविन्द कुमाईज्यूले उहाँको स्पष्टीकरण दिनुभयो। त्यसको बादमा लगत्तै मैले एक दिन छोडेर 2 दिनपछि मैले 17 तारिक मैले त्यसको खण्डन गरेँ। खण्डन गरेर आज तपाईँको यो 26 तारिक आज है, 26 तारिकको दिन, 26 तारिकको दिन चाहिँ म आज आएर यो मिडियामा म बोलिरहेको छु है। र 9 दिन बिते गए बापत कुनै प्रकारको उस के अरे खबर भएको छैन। र उहाँले टेलिफोनिक मलाई फोन गरेर चाहिँ भन्नुभयो कि यो विषयमा चाहिँ बसेर मिलाउनुपर्छ भनेर भन्दाखेरि मैले यो अलरेडी मिडिया मार्फत मैले बताइसकेको कुरा हो र टेबलमा बसेर नै मिलाउनुपर्छ हुनु त, तर यहाँनिर कतिपय एजेन्ट र म यहाँ अझै एकपल्ट भन्छु, रिकभरी कमिटीले यत्रो 9 दिन बितिसक्दा पनि रिकभरी कमिटी किन चुप छ होइन, रिकभरी कमिटी किन चुप छ, यसमा चाहिँ मलाई अचम्म लागिरहेको छ। र रिकभरी कमिटी आएर त यसमा त खोजेर सबै गर्नुपर्ने हो, तर रिकभरी कमिटीले आएर यहाँनिर सोधखोज गर्ने काम गरेको छैन। र रिकभरी कमिटीको म अन्तमा नाम म भन्न गइरहेको छु है। र Consumer Court before the National लोक अदालतले जुन त्यति बेला रिकभरी कमिटीको नाम यहाँनिर मेन्सन गर्नुभएको छ है, र उहाँले रिकभरी कमिटीमा को को हुनुहुन्थ्यो भन्दाखेरि Shrimati Urmila Subba president, Shrimati Sujata Tamang secretary, Sanju Hingmang member, Durga Chhetri member, Kadamsari Pradhan member, Sabita Das member र वन्दना निरौला मेम्बर। यतिवटा 7 जनाको कमिटीलाई चाहिँ तपाईँको यो बनाएर चाहिँ एउटा रिकभरी कमिटी गठन गरेको थियो। तर यत्रो एक वर्ष बितिसकेर जमिन बेच्दाखेरि पनि र यत्रो तपाईँको यहाँनिर म मिडियामा आएर बोल्दाखेरि पनि आज रिकभरी कमिटीले कुनै पनि चासो देखाएको छैन, कुनै पनि चासो देखाएको छैन। र म फेरि पनि एकपल्ट यो आज यो सोसियल मिडियाको तर्फबाट म तपाईँहरूलाई जनाउँछु कि झट्टभन्दा झट्ट तपाईँहरूले यो पैसा चाहिँ झट्टभन्दा झट्ट जोइन्ट उसमा सिग्नेचरमा ब्याङ्कमा राखिदिया जाओस्। र म्यानेजमेन्टलाई पनि अहिलेसम्म कुनै प्रकारको खबर भएको छैन। र यो के गर्नुपर्ने तपाईँहरूलाई म यस मिडियाको मार्फतबाट आह्वान गर्दै आउने दिनहरूमा झट्टभन्दा झट्ट बचतकारीहरूको बचतको समस्याको समाधान होस् भन्ने म अपिल गर्दै र भोलिको दिनमा यो कानुनी कटघरामा गएर चाहिँ फेरि दोबारा कानुनको माध्यमबाट के अरे बुलन्द गर्नुपर्ने, कानुनमा गएर के अरे एफआइआर गर्नुपर्ने त्यो स्थिति नहोस् भन्दै यो मेरो सानो वक्तव्यलाई म हजुरहरूको जनताको अदालतबाट यहीँ विराम लगाउँदै म फेरि चौथो धारावाहिक प्रकारले चौथो उसमा पनि म आउने वचन दिँदै म हजुरबाट बिदा लिन्छु। धन्यवाद।